नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सभापति शेरबहादुर देउवा असम्भवलाई सम्भवमा बदल्ने एकमात्र नेतृत्व भएको प्रशंसा गरेका छन्। उनले नेपाली राजनीतिमा देउवाको भूमिका अहम रहेको बताए। महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउवाले राष्ट्रिय राजनीतिमा गम्भीरताका साथ नेतृत्वदायी भूमिका खेलेको बताए।
हामीले नेतृत्व बनाएको संविधान कार्यान्वयनको दिशामा हामीले श्रद्धेय सभापतिको नेतृत्व असम्भव कुराहरूलाई सम्भव बनाएर जलेको मधेस, प्रश्न उठाएका जनजाति, दलित, आदिवासी लगायतको सिङ्गो समुदायलाई संविधान कार्यान्वयनको मूल प्रवाहमा, निर्वाचनको प्रवाहमा श्रद्धेय सभापतिको नेतृत्वमा ल्याउन नसकेका भए यो देश के हुन्थ्यो होला?
सुन्दा लागे पनि भिन्न कुरा हो। आम रूपमा नागरिकमा असन्तुष्टि निश्चय नै छ, तर त्यसलाई निराशा हो भनिराखेर अव्यवस्थाप्रतिको उसको असन्तुष्टिलाई व्यवस्थाप्रतिको असन्तुष्टि बनाएर फेरि पुरानो दिनतिर फर्काउने प्रयासहरू गरिँदै गर्दा काङ्ग्रेस गम्भीर बन्नुपर्छ। मल खोजेको मान्छेले मल प्राप्त गरेन, ऊ असन्तुष्ट हुन्छ। को प्रति? हामीप्रति, अव्यवस्थाप्रति।
नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले सभापति देउवाको वरिपरि नै मुलुकको राजनीति घुमिरहेको बताए। अर्का सहमहामन्त्री भीष्मराज आङदम्बेले सभापति देउवा नेपालको राजनीतिमा रोल मोडल भएको जिकिर गरे। यस्तै सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले शेरबहादुर देउवा बीपीका सबैभन्दा विश्वासिला पात्र भएको बताइन्। उनले सुदूरपश्चिम पहिलो पटक आउँदा डडेलधुरासम्म पिच सडकको यात्रा गरेको समेत भन्न भ्याइन्। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सम्बोधनका क्रममा नै देउवा सिंगो नेपाली कांग्रेसका अभिभावक भएको बताए। उनले एमाले र माओवादी पार्टीको पनि देउवाले अभिभावकको भूमिका निर्वाह गर्दै आएको दावी गरे। सभापति देउवाले सुदूरपश्चिमको समग्र विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको पूर्व उपसभापति गोपालमान श्रेष्ठले गुणगान गरेका छन्।
त्यो खतमजमा गर्ने बेलामा 11औं राष्ट्रिय अधिवेशनमा तत्कालीन राजा ज्ञानेन्द्रले के अरे व्यवस्थालाई नै के भन्दाखेरि बहुदललाई नै भङ्ग गरेर नेपाली जनताले चुनेको निर्वाचित प्रधानमन्त्री शेरबहादुरलाई अपदस्थ गरेर, अपदस्थ मात्रै गरेन, उहाँले के भन्दाखेरि तथाकथित शाही आयोग गठन गरेर उहाँलाई थुन्ने काम, जेल पठाउने काम गर्नुभयो।
पार्टी नै हो। अहिले पनि नेपाली काङ्ग्रेस पार्टीलाई नै जनताले हेरेका छन्। आशा र भरोसाको केन्द्र नेपालमा नेपाली काङ्ग्रेस पार्टी नै, अरू पार्टी छैन अहिले पनि। अहिले केपी ओली प्रधानमन्त्री भए पनि नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीकै हो। हाम्रै सहारामै सरकार छ। त्यसैले सङ्घीय सरकारमा रहने साथीहरूले, प्रदेश सरकारमा रहने साथीहरूले, स्थानीय सरकारमा रहने साथीहरूले हामीले अहिले बनेको यो एमालेसँग बनेको काङ्ग्रेसको समझदारीलाई जोगाउनुहुन्छ र आगामी दिनमा पुग्दा, निर्वाचनमा पुग्दा हामीले यिनै पार्टीहरूसँग प्रतिस्पर्धा पनि गर्नुछ।
सम्मेलनमा बोल्ने क्रममा कांग्रेस नेता शशाङ्क कोइराला लगायत 23 जनाले सभापति देउवाको गुणगान गाएर भाषण गरेका थिए। तर नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसमा अन्धकार भन्ने रोग लागेको बताएका छन्। शेरबहादुर देउवाले कांग्रेसमा लागेको अन्धकार भन्ने रोगलाई सदाका लागि निर्मूल पार्न आवश्यक रहेको बताए। उनले भोट हाल्दाखेरि एक भएर कांग्रेसमै भोट हाल्न सके पार्टी अगाडि बढ्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।